मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकका सूचना अधिकारी सुभाष कुमार दत्तका अनुसार उक्त राजमार्गको कुल 95.8 किलोमिटरको निर्माण आर्थिक वर्ष 2076-77 देखि सुरु भएको हो। हालसम्ममा सडकतर्फ 7वटा र पुलतर्फ 42वटा ठेक्का व्यवस्थापन भएको र औसत 80% भौतिक प्रगति भएको उहाँले जानकारी दिनुभयो। विभिन्न चरणमा गरी राजमार्ग निर्माणमा 10 अर्ब 13 करोड बराबरको ठेक्का लागेको थियो, जसमा 78% वित्तीय प्रगति भएको उहाँले बताउनुभयो। झापादेखि धरानसम्मको पूर्वी खण्डले झापा, इलाम, मोरङ र सुनसरी जिल्लालाई समेटेको छ, जसमध्ये 41.68 किलोमिटर सडक कालोपत्र भइसकेको छ। झापामा 1.92 किलोमिटर, मोरङमा 20.65 किलोमिटर, इलाममा 2.3 किलोमिटर र सुनसरीमा 5.81 किलोमिटर सडक कालोपत्र भएको हो। सडकतर्फ 7वटा ठेक्का व्यवस्थापन भएकामा एउटा ठेक्का सडक निर्माण सम्पन्न भइसकेको छ भने 6वटा सडकमा काम अन्तिम चरणमा पुगेको जनाइएको छ। विगतका वर्ष 31.68 किलोमिटर सडक कालोपत्र भएको थियो भने चालु आर्थिक वर्षमा 10 किलोमिटर सडक कालोपत्र भइसकेको छ। मदन भण्डारी राजमार्गको निर्माणका लागि संघीय सरकारले चालु आर्थिक वर्षमा 91 करोड बजेट विनियोजन भएकामा 35 करोड 96 लाख खर्च भएको मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकले जनाएको छ। चालु आर्थिक वर्षमा 15 किलोमिटर थप सडक निर्माण गर्ने लक्ष्य रहेकामा 10.67 किलोमिटर सडक निर्माण भइसकेको कार्यालयका सूचना अधिकारी दत्तले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा सडक निर्माणमा 67% लक्ष्य हासिल भइसकेको छ। पूर्वको झापादेखि पश्चिमको डडेलधुरा जिल्ला जोड्ने यो राजमार्ग चुरे भारत क्षेत्रमा निर्माणाधीन छ। यसको कुल लम्बाइ 1200 किलोमिटर छ। धरानदेखि हेटौडासम्मको 300 किलोमिटर सडक निर्माण सम्पन्न भइसकेको छ भने पूर्वी खण्डमा पनि हाल काम भइरहेको छ।